बालेन शाह नेतृत्वको सरकारमा यदि कसैले अब्बल प्रतिभा देखाइरहेको छ भने ती हुन् मन्त्री प्रतिभा रावल। मन्त्री रावलले पछिल्ला दिनमा गरेका केही कामबाट यो पुष्टि हुन्छ कि उनी वर्तमान सरकारकी सबैभन्दा बढी नतिजा दिने मन्त्री हुन्। सार्वजनिक सेवा प्रवाहलाई सरकारले नै दिएको उच्च प्राथमिकतामा मन्त्री रावल खरो रूपमा उत्रिएकी छन्। सरकार बनेको 100 दिन पुग्न लागेको छ, तर रावलको कार्यगति सरकार बनेको दिनदेखि नै एकनास छ। सरकारको मन्त्रालयमा चिनिएका र हाई प्रोफाइल मन्त्रीहरू छन्। अनुभवी अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। उनले ल्याएको बजेटले बढाएको करको सीमाको आलोचना भइरहेको छ। एकातिर कर्मचारीको तलब बढाए जस्तो गरे पनि नागरिकमाथि करको बोझ थोपरेको विषयले उनी आलोचित छन्। सरकारका अरू मन्त्रीहरू कि विवादमा छन् कि कमजोर कार्य सम्पादनका कारण गुमनाम जस्तै छन्। अन्य नाम चलेका मन्त्रीहरू विवादमा मुछिँदा वा कमजोर कार्य सम्पादनका कारण गुमनाम हुँदा पहिलो पटक मन्त्री भएकी रावल भने पृथक देखिएकी छन्।
यो समय सीमा तोक्नुपर्छ, त्यही भएर यो गर्नुपर्छ भन्ने कुरा केही केही नीतिगत उल्झनहरू छन्, केही लुप होल्सहरू थिए, त्यसैलाई यसैलाई प्वाल टार्दा टार्दै हामी चाहिँ यो छिटोभन्दा छिटो हामी कसरी गर्न सक्छौँ भनेर नै यो अध्यादेश जारी गरिएको, यसरी ल्याइएको भन्ने कुरा मैले पुनः हजुरहरूलाई निवेदन गर्न चाहेँ।
मन्त्रीहरूको भिडमा सरकारका सबैभन्दा बढी प्रतिभा देखाउने मन्त्रीमा परेकी रावलले स्थायी आवासीय अनुमति र डाइभर्सिटी भिसा डिभी लिएका 4 कर्मचारीलाई सरकारी सेवाबाट अयोग्य ठहरिने गरी कारवाहीको सिफारिस गरिन्। यससँगै अध्ययन तथा असाधारण बिदामा बस्ने तर समयमा हाजिर नहुने कर्मचारीमाथि कारवाही गर्ने प्रक्रिया अगाडि बढाएकी छन्। यति मात्र होइन, उनले स्थानीय तहको बजेट तर्जुमा प्रक्रियालाई प्रभावकारी र व्यवस्थित बनाउन 3 जना सहसचिवको नेतृत्वमा टोली परिचालन गरेकी छन्। रावलको मन्त्रालयले समयमा बजेट नल्याउने 23वटा स्थानीय तहसँग 3 दिने स्पष्टीकरण नै सोधेको छ। मन्त्री रावलले दबाब मात्र होइन, सहजीकरणको नीति पनि लिएकी छन्। प्रदेश र स्थानीय तहलाई हेर्ने रासोपा र सरकारको दृष्टिकोणमा अलमल देखिन्छ, तर सोही सरकारकी मन्त्री रावल स्थानीय सरकारलाई थप व्यवस्थित, प्रभावकारी र नागरिकमुखी बनाउने बाटोमा छिन्।
हाम्रो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छ, त्यसै गरी सहकारी पनि हामीले हाम्रो एउटा प्राथमिकतामा हामी राखेर गइरहेका छौँ। त्यही भएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। र त्यो पीडितहरूको जुन बचतकर्ताहरू जो पीडामा हुनुहुन्छ, हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो र ल्याएको कसरी थियो, कसरी कुन प्रोसेसबाट ल्यायो भन्दा ल्याइसकेपछि के गर्यो त? अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ।
यहाँ प्रस्तुत गरिएका दुईवटा घटना त उदाहरण मात्र हुन्। उनी हरेक दिन जसो केही न केही गरिरहेकी हुन्छन्। सरकारका अरू मन्त्रीहरूले गरेका निर्णय र प्रक्रिया सार्वजनिक गर्न आनाकानी गरिरहँदा मन्त्री रावलले आफूले गरेका र गर्न खोजेका कामको विवरण हरेक दिन जसो सार्वजनिक गरिरहेकी छन्। कर्मचारी निजामती विधेयकमा कर्मचारी कटौती, 30 वर्ष सेवा अवधि र 55 वर्ष उमेर हदको प्रस्तावले तरङ्ग सिर्जना गरेको छ। 2028 साल अघि जन्मिएका कर्मचारीले स्वत अवकाश लिनुपर्ने र 30 वर्षभन्दा बढी सेवा गरे पनि पेन्सन नपाउने प्रावधानले विधेयकलाई चर्चाको शिखरमा ल्याएको छ। केही वर्ष यता समस्यामा रहेका सहकारी पीडितहरूको रकम फिर्ता गर्न थालिएको छ। 1500 भन्दा बढीले बचत फिर्ता पाइसकेका छन्। ऋण असुलीबाट बचतकर्ताको रकम फिर्तालाई मन्त्रालयले प्राथमिकतामा राखेको छ। सहकारी ठगीमा जोडिएका जो कोही भए पनि कानुनी दायरामा ल्याउने ठोकुवा गर्दै उनले यसलाई प्राथमिकतामा राखेकी छन्।
यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ।
त्यस्तै अदृश्य रूपमा हुँदै आएको कर्मचारी सरुवा प्रणालीलाई समेत रावलले व्यवस्थित बनाउन अग्रसरता देखाएकी छन्। कर्मचारी सरुवा प्रक्रियामा अनिवार्य रूपमा डिजिटल प्रणाली मार्फत गर्ने प्रक्रिया मन्त्रालयले अगाडि बढाएको छ। अब आवेदनदेखि निर्णयसम्म अनलाइनबाटै हुनेछ।
हरेक सार्वजनिक सेवा प्रवाहलाई अनलाइनसँग जोड्ने गरी मन्त्रालयले काम थालेको छ, जसको आम नागरिकबाट प्रशंसा भइरहेको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। त्यस्तै अनलाइन आवेदन प्रणालीलाई सहज बनाउन नागरिक एप मार्फत आवेदन दिने प्रतिबद्धताको सुरुवात भएको छ। सरकारी फाइल कुन टेबलमा कति समय बस्यो भन्ने ट्र्याकिङको सुरुवात भइसकेको दावी सरकारको उपलब्धिमा उल्लेख छ। 6वटा स्थानीय तहबाट नापी र मालपोतको काम पनि सुरु भएको छ। मेरो कित्ता मोबाइल एप सार्वजनिक गरिएको छ, जसले जग्गा सम्बन्धी सेवा घरमै बसेर लिन सकिने सुविधा दिएको छ। 28 असारसम्ममा सार्वजनिक सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल बनाउने दावी गरिएको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय आयोग रामबहादुर रावल नेतृत्वमा गठन भएको आयोग 2052 को प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाएको छ। रावलकै मन्त्रालय अन्तर्गत देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल विवरण तयार गर्ने काम भइरहेको छ भने केही भूमिहीन सुकुम्बासीले समेत लाल पूर्जा पाएका छन्।
खुसी लागेको छ, धेरै खुसी लागेको छ। पुर्खै पुर्खाले नपाएको पूर्जा भर्खरै वितरण भएको छ, जग्गाको हकदार बनाएका छौँ, खुसी लागिरहेछ हामीलाई। हाम्रो अपेक्षा यो छ कि हाम्रो के अरे गाउँतिर खोला नालाहरूले अधिक नै हानि गरिरहेको छ होइन, ती सबै मर्मतहरू गर्न पाए हुन्थ्यो। तटबन्धनहरू गरेर हाम्रो संरचनाहरू, हाम्रो जग्गाहरू जति छ त्यसलाई चाहिँ राम्रोसँग सुरक्षित राख्न पाए हुन्थ्यो भन्ने यो नि रोजगार पनि चाहियो हामीलाई।
यसअघि प्रमुख समस्या र गुनासोको विषय बनेको पालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाउने काममा समेत यसपटक रावलले विलम्ब गरेकी छैनन्। यिनै कामका कारण सरकारको 100 दिनको शासकीय सुधार कार्ययोजनामा रावल नेतृत्वको मन्त्रालय सबैभन्दा सफल देखिएको छ। प्रधानमन्त्री कार्यालयले तयार गरेको रिपोर्ट कार्डमा मन्त्री रावलको मन्त्रालयको प्रगति सबैभन्दा बढी देखिएको छ। 32 वर्षको उमेरमा पहिलो पटक मन्त्री बनेको चुनौतीलाई प्रतिभाले अवसरमा बदल्दै आफ्नो कार्यक्षमता प्रमाणित गरिरहेकी छन्। मन्त्री रावलको कार्यशैलीले परम्परागत र सुस्त प्रशासनिक संयन्त्रलाई गति दिन सकिन्छ भन्ने दरिलो उदाहरण प्रस्तुत गरेको छ। अन्य मन्त्रीहरू विवाद र असफलताको चक्रव्यूहमा फँसेका बेला रावलले डिजिटल सुशासन, दण्ड र पुरस्कारको नीति तथा पारदर्शी कार्य सम्पादन मार्फत आफूलाई अब्बल साबित गरेकी छन्। उनको सक्रियताले केवल मन्त्रालयको रिपोर्ट कार्डमा सुधार मात्र ल्याएको छैन, बरु आम नागरिकमा सुशासनको झिनो आशा समेत जगाएको छ। यदि यही गति र दृढता कायम रहेमा रावल वर्तमान सरकारको ट्र्याक रेकर्ड सुधार्ने एकमात्र बलियो खम्बा बन्ने सम्भावना प्रबल छ।